नमस्ते अनि स्वागत छ यहाँलाई। आज हामी बुटस्ट्र्यापको नयाँ टपिक बटन्सको बारेमा चर्चा गर्नेछौँ। हाम्रो यो फर्ममा युज हुने एउटा इनपुट टाइप हो यो। सो सबलाई टेक्स्ट ओपन गर्न चाहे सुरुमा। ओके, डिफ्रेन्ट कलर्समा डिफ्रेन्ट बटन्सहरू चाहिँ डिफाइन गरिएको छ बुटस्ट्र्यापमा, जुन हामीले धेरै साइटहरूमा चाहिँ युज भएको देखिन्छ यो बटनहरू चाहिँ। सो इक्जाम्पल लागि मैले सुरुमा BUTTON button, प्रायः चाहिँ मेरो यो इन्टर गर्ने बानी भएर हो। सो बटनमा मैले भित्र एट्रिब्युट्स हाम्रो टाइपमा हामी बटन हाल्छौँ। सो त्यसपछि ओके, सिम्पली हामीले हेर्दाखेरि एउटा प्राइमेरी कलर ब्याकग्राउन्ड भएको PRIMARMARY primary, यसको बेसिकली आउटपुट हेरौँ। अहिले हामीले कुनै क्लास युज गरेको छैन। सो यो बटन आयो हाम्रो। सो यसमा हामी अब बल्ल क्लास युज गर्छौँ। क्लासमा हामी हाम्रो एउटा किवर्ड छ, क्लास छ, BTN भन्ने क्लास छ। सो BTN dash primary अर्को क्लास छ। सो दुईवटा क्लास हाल्छौँ। सो एकदमै रेस्पोन्सिबल छ, होभर पनि हालेको छ यसमा। सो जुनसुकै हामीले साइजमा पनि यो भ्यूमा पनि हामीले यसलाई युज गर्न सकिन्छ। सो यसै गरी हाम्रो नेक्स्ट छ हामीसँग सेकेन्ड्री। सो यसमा पनि SECONDARY secondary, यहाँ मैले कपी गरेर यहाँ पनि सेकेन्ड्री बटन हालिदिएँ। सो यसको पनि हामी युज हेरौँ एकचोटि। सो सेकेन्ड्रीमा आएको छ यो। यसै गरी अर्को छ हामीसँग सक्सेस। यो चाहिँ हाम्रो मेरो एकदमै बेस्ट हो। सो यो कलर चाहिँ ग्रिन कलर हो खासमा, मेरो बेस्ट हो यो खासमा। बुटस्ट्र्यापहरूमा प्रायः जसो यो मैले युज गरिरहेको हुन्छु जहिले पनि। सक्सेस चाहिँ एकदमै ठिक लाग्छ मलाई, ग्रिन भएर हो कि। सो प्रायः ग्रिन कलर चाहिँ अलिकति हेर्दाखेरि नै ग्रिनरी देखिने भएर हो खासमा। सो नेक्स्ट छ हाम्रो अर्को danger. So DANGER danger class छ। सो बटन ड्यास डेन्जर यो चाहिँ हाम्रो रेडमा आउँछ। सो त्यसै गरी हामीसँग अर्को नेक्स्ट क्लास छ हामीसँग, यसलाई कपी गरौँ फेरि। सो डेन्जर पछि हाम्रो नेक्स्ट क्लास छ वार्निङ। बटन पछि हाम्रो वार्निङ। यो प्रायः जसो यो वर्डहरू चाहिँ हामीले युज टु हुँदाखेरि हामीलाई यो कन्ठै भइसकेको हुन्छ। जति हामी सिक्दै गयौँ त्यो कन्ठै भइसकेको हुन्छ। सो वार्निङ हामी म्याक्सिमम् युज हुने वर्ड्स भनेको यही नै हो, primary, secondary, success, danger, warning, light, dark आदि कुराहरू चाहिँ हाम्रो यो युज भइसकेको हुन्छ, प्रायः जसो हामीले युज गरिरहेको छौँ यो। सो नेक्स्ट छ हाम्रो वार्निङ पछि हाम्रो नेक्स्ट छ info, INFO info. So यसलाई पनि हेरौँ एकचोटि, सरी। त्यसै गरी हाम्रो अर्को नेक्स्ट छ इन्फो पछि हामी डार्क युज गर्छौँ। लास्टमा एउटा हाम्रो लाइट बाँकी रह्यो। सो डार्क भयो, लाइटमा चाहिँ हाम्रो यो ब्याकग्राउन्ड देखिँदैन। सो लाइट LIGHT लाइटमा चाहिँ हाम्रो खासै ब्याकग्राउन्ड चाहिँ देखिँदैन। सो यसमा चाहिँ हाम्रो खासै देखिँदैन। सो अर्को यहाँनिर एउटा अर्को फिचर पनि छ, बटनमा एउटा अर्को फिचर छ लिङ्क भन्ने। सो यसमा LINK link हालेर यहाँनिर बटन ड्यास LINK link हालिदियो भने तपाईँले देख्न सक्नुहुन्छ एउटा ब्लू कलरको लिङ्क मात्र आउँछ यहाँनिर। सो यो चाहिँ हाम्रो बटन्सको टाइप्स भयो होइन। सो यहाँनिर हाम्रो होभर पनि छ यसमा। सो हामीले चाहेको अनुसार यसलाई जुनसुकै भ्यूमा पनि लान सकिन्छ। यो रोमा आएको छ, यो आफै अटोमेटिक तल गइदिन्छ यो यदि हामीले सिरो सानो पारेर गयो भने चाहिँ। अर्को छ यसमा अब कुनै अरू कुनै हामीले यो बटन्स बाहेक अरू कुनै हाम्रो कम्पोनेन्ट्समा पनि युज गर्न सकिन्छ। इक्जाम्पल लागि मैले कुनै एउटा इनपुट डिभाइसले, so input type equals buttons नै लिएँ मैले। सो यहाँनिर गएर मैले नेममा चाहिँ ओके, नेममा चाहिँ इनपुटमा नेममा भन्दा नि यहाँनिर नेममा सपोज साइन अप र भ्यालु हो मेन खासमा, भ्यालुमा चाहिँ मैले साइन अप गरेँ मैले। सो यो एकचोटि हेर्नु, यसको आउटपुट हेर्नु एकचोटि। यो फर्स्टमा राखेँ मैले यसलाई कन्ट्रोल कट गरेर, ओके यहाँनिर फर्स्टमा राख्न चाहेँ यसलाई। सो यसको पनि आउटपुट हेरिहालौँ। यो एउटा इनपुट डिभाइस हो। सो यहाँनिर मैले बिआर हालिदिएँ ट्याग। सो चाहेर मैले यसलाई तलपट्टि फाल्यौँ भनेर। सो ओके, यसलाई अब हामी क्लास हाल्छौँ। क्लास कसरी हाल्छौँ यसलाई? सो यहाँनिर हामी एउटा क्लास थपिदिन्छौँ यसमा। सो क्लास BTN dash success हाल्यौँ। सो तपाईँले हेर्न सक्नुहुन्छ यो अटोमेटिक यो सेपमा जान्छ। खासमा एउटै कुरा हो, जुनसुकैमा पनि हामीले युज गर्न सकिन्छ भन्ने कुरा मात्र हो खासमा। यसै गरी हामीसँग यसले बटनमा चाहिँ युज हुने भयो। अर्को हाम्रो नेक्स्ट युज प्रायः जसो युज हुने भनेको ए ट्यागमा पनि युज गर्न सकिन्छ यसले। ए ट्याग, सो मैले अहिले यो ह्यासट्याग हालेँ, यहाँनिर लिङ्क हालेको छैन। सो यहाँनिर पनि साइन इनको लागि एउटा बनाएँ मैले। सो यसमा कन्ट्रोल एस गरेँ मैले, सेभ गरेँ। सो साइन इन भनेर आइरहेको छ। यसलाई पनि हामीले बटनमा कन्भर्ट गर्न सकिन्छ। यसलाई मैले बिआर ट्याग हालिदिएँ यहाँनिर, अर्को पनि बिआर ट्याग हालिदिएँ। सो यहाँनिर एउटा क्लास थपिदिउँ, ए ट्यागमा एउटा क्लास थपिदिएँ मैले। यहाँनिर BTN dash okay success, प्रायः जसो सक्सेस चाहिँ युज हुने भएर सो मन पनि पर्छ। सो यसलाई पनि हामीले जुनसुकै ट्यागमा पनि इलिमेन्ट्समा पनि हामीले युज गर्ने भयो। यसै गरी अर्को हामीसँग यसमा फिचर छ, अर्को पनि बटन्सहरू डिजाइन गरेको छ बुटस्ट्र्यापमा। सो त्यसको चर्चा गर्न गइरहेको छु मैले। सो आउटर लाइन भन्छ यसलाई चाहिँ। सो बटन मैले यसमा चाहिँ ओके, फेरि यसमा प्राइमेरी PRIMARY primary button नै युज गर्न चाहेँ। सो यसमा टाइप्समा बटन, अर्को अब म यसमा क्लास थप्न गयो, क्लासमा बटन, अर्को छ button dash outer line dash primary भन्ने छ। यो अब अघि नै चाहिँ हामीसँग धेरै आएर थियो भने चाहिँ यहाँनिर अहिले चाहिँ ओके यहाँनिर आउटलाइनमा छ। यदि मैले माउस ओभर गयो भने चाहिँ यहाँनिर ओभरमा चाहिँ कलर देखाउँछ। एकदम राम्रो लाग्यो मलाई यो चाहिँ एकदम राम्रो छ। यो प्रायः जसो यो चाहिँ राम्रो छ, तर यो मान्छेहरूले आजभोलि झिलिमिली चाहिँ खासै युज गरेन, त्यही पनि यो युज चाहिँ गरेन मान्छेहरूले। सो अर्को छ नेक्स्ट सेकेन्ड्री, यहाँ सेकेन्ड्री ओके, यसमा पनि हेरौँ। सो यसमा पनि आउनु आउटर लाइन छ। यसै गरी हामीसँग सो अर्को छ हामीसँग सक्सेस। सो यसको पनि आउटपुट हेरौँ एकचोटि। ओके, ग्रिन आएको छ। सो यसलाई चाहिँ यहाँनिर मैले यहाँ पनि एउटा बिआर ट्याग हालिदिएँ, बिआर ट्याग हालेँ, जसमा तलपट्टि यो तल जाओस् भनेर खासमा। सो सेभ गरेँ। त्यसपछि यसै गरी हामीसँग अर्को छ डेन्जर छ, control V danger, so DA danger छ। यसै गरी हामीसँग अर्को छ डेन्जर पछि सरी वार्निङ छ, warning WARNING warning, WARNING warning. त्यसै गरी अब म सबैचोटि तपाईँलाई देखाउँछु, त्यो बेकार टाइम लस किन गरौँ भनेर। त्यसपछि info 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 colour छ, ओके इन्फो। त्यसपछि आएर अर्को डार्क छ, यसरी यहाँ पनि डार्क नै हो, मैले लाइट हालिदिएँ। सो लास्टमा एउटा बाँकी छ हामीसँग लाइट। सो यसमा पनि हामी लाइट हालिदिउँ। सो यो चाहिँ हाम्रो भयो डार्क लाइट। ओके, यो लाइटको खासमा यहाँनिर देख्न सक्नुहुन्छ तपाईँले। सो के यो चाहिँ राम्रो छ, तर यो के हुन्छ झिलिमिली जस्तो हुन्छ, यो खासै राम्रो चाहिँ देखिँदैन। साइडमा हामीले प्रायः जसो यो नै युज गर्छौँ। सो बटनहरूको बारेमा र अब नेक्स्ट चाहिँ बटनहरूको साइजको बारेमा कुरा गर्न गइरहेको छु म। ओके, बटनमा हामी अहिलेसम्म हामीले यो डिफल्ट बटन हो। सो यहाँनिर हामीले साइज चाहियो भने हामीले के गर्छौँ, यहाँनिर बिटिएन ड्यास, अब लार्ज चाहियो भने चाहिँ हामी एलजी हाल्छौँ, एक्स्ट्रा लार्ज चाहियो भने त्योभन्दा ठुलो हाल्छौँ। सो लार्ज हो यो। सो स्मल चाहियो भने एसएम हाल्छौँ। सो स्मलमा आउँछ त्यसपछि, सो स्मलमा आउँछ त्यो। जुनसुकैमा एक्स्ट्रा लार्ज चाहियो भने एक्सएल हाल्छौँ हामी, सायद एक्स्ट्रा लार्ज यसको चाहिँ आएन। बट बिटिएन ड्यास हामीले अर्को तल हामीले बिटिएनको ओके बिटिएन यसलाई हामीले ब्लकमा पनि लानु पर्छ, बिटिएन ड्यास ब्लक एउटा ब्लक भयो भने चाहिँ एउटा के हुन्छ, कम्प्लिट आउँछ। सो फुल आउँछ। यो एउटा ब्लकमा पनि जान मिल्छ, जे पनि गर्न मिल्छ। हामीलाई भएभरको क्लासहरू चाहिँ युज गर्ने हो। कुनै यो एक्टिभ छ भने देखाउनलाई हामी के गर्छौँ, एउटा एक्टिभ भन्ने हामीसँग क्लास छ, एसी एक्टिभ भन्ने। सो यो एक्टिभ छ भन्नेलाई देखाउनलाई हामी, सो एक्टिभ छ यो मैले देखाउनलाई चाहिँ यो यसमा चाहिँ एक्टिभ भयो। हुन त यो होभर भएन, अहिले एक्टिभ भएर हो खासमा। सो आदि कुराहरू चाहिँ मैले बटनको बारेमा भने। सो नेक्स्ट टाइममा हामी बटन ग्रुप्सको बारेमा चाहिँ यहाँ डिस्कस गर्छौँ, कसरी हामी बटन ग्रुप्सहरू युज गर्छौँ भन्ने कुराहरू चाहिँ डिस्कस गर्छौँ। आजलाई यति नै गर्दै बिदा हुन चाहन्छु। हस्, नमस्कार।